झुटो कुरा हो भन्ने कुरो त उहाँले अन्तत सत्य बयान दिनुभएको छ, तपाईँलाई थाहा छ। अन्तत उहाँले बकपत्रमा यो सब कुरो उल्लेख गर्नुभएको छ।
होइन, जताततै होइन, लिङ्गको चर्चा वकिल साहबहरूले
के भन्नुहुन्छ यार, यस्तो अश्लील कुरा है।
पुण्य दाई भनेको छु मैले।
विचार गर्नुहोस् नि फेरि।
कसले पुण्य दाई? ए
ए
ए के हो?
होइन, मैले गरेको छु।
होइन होइन, चार्ली अपमान गरेर तपाईँ बस्नुहोस् त, बिदा मारेर जानुहोस्।
उठाउँछ यो इन्टरभ्यू नि होइन, छोड्नु, बिदा सिधा मागिँदैन,
होइन होइन, बिदा मारेर जानुहोस् तपाईँ, यहाँ बस्नु, यहाँ बिदा मारेर जानुहोस्, बिदा मारेर जानुहोस्।
टच नगर्नुहोस् अरूको शरीर। तपाईँलाई पत्रकारको कोड अफ कन्डक्ट थाहा छ कि छैन?
होइन, बिदा मारेर तपाईँ अदालतमा बस्ने, मन परी बोल्ने, अनि बिदा नमागी जाने,
ल ल ल, छिटो गर, छिटो गर। कसले पो मन परी बोलेको छ, इजलासले फैसला गर्छ। ल
पुण्य दाई भनेको छु मैले।
विचार गर्नुहोस् नि फेरि।
कसले पुण्य दाई? ए
ए
ए के हो?
कसले पुण्य दाई? ए
ए ए तेरिका,
ए के हो? उठाउनुहोस् चार्लीलाई, किन लडाउनु भयो तपाईँले?
जहिले पनि उहाँको समस्या यही हुन्छ। पोलियो खानु भएको छ कि छैन? पोलियोको थोपा।
पोलियो त खा हो।
ल ल,
अरे
किन ठेल्नु?
कुरा गर्नुभयो कि क्या?
म माफ माग्नुहोस् भन्दैछु मैले, विचार गर्नु।
अब उहाँलाई सोध्नुहोस् यो विषयमा, म बोल्दिनँ।
चार्लीजी तपाईँलाई ठेले उहाँले?
होइन, उहाँले ठेल्नु भएको त होइन, यहाँ खाल्टो अलिकति रहेछ। ओ गर्दाखेरि यो लत्तै फेरि ढलला।
फेरि फेरि पर्नु होला।
अरे तपाईँको होइन
अश्लील ढङ्गले इन्टरभ्यू नगर्नुहोस्, म तपाईँलाई सुझाव दिन्छु।
होइन, वकिल साहबहरूले बयान लिँदाखेरि
म एउटा सभ्य मान्छे हो, पुन्य गौतम यस्ता शब्द पनि सुन्न तत्पर छैन।
होइन, तर वकिल साहबहरूले बयान लिँदाखेरि त, गायिकाको बयान लिँदाखेरि त वकिलको चर्चा भयो नि त त्यहाँनिर।
होइन, एउटा कुरो के भने नाबालिकाको आफ्नो प्राइभेसीमाथि हमला गरेर फलानाको यो गर्दाखेरि के भयो भनेर, त्यस्तो कस्तो अनुभूति भयो भनेर सोध्न पाइँदैन। नाबालिका भनेको नाबालिका, नाबालिका साबालिका कसैलाई पनि व्यक्तिगत रूपमा यस्ता नाजायज प्रश्न राखेर यो लज्जा बोध गराउने, यो लाज मर्नु कुरो गर्न पाइँदैन। न्यायमूर्ति न्यायाधीशको अगाडि यस्तो आल्तु फाल्तु वाहियात किसिमको प्रश्न राख्नु भनेको के? हाम्रो सोसाइटी कता गइरहेको छ? त्यसैले गर्दाखेरि
होइन, न्यायमूर्तिले नै यसो प्रश्न राखेको छ भने त्यो 29 नम्बरको क्वेसन कसले हो त बताइदिनुहोस् तपाईँले।
न्यायमूर्तिले होइन, खबरदार, न्यायमूर्तिको सामु, न्यायमूर्ति भने वकिल होइन, न्यायमूर्तिको सामु प्राइभेट वकिलले यस्तो प्रश्न राखेको कुरो।
होइन, तपाईँले श्रीमानको फेरि तपाईँले चाहिँ चढी चढ्दै गर्नु पाउनुहुन्न है श्रीमान।
एउटा कुरो के भने तपाईँ आफै फस्ने काम नगर्नु क्या।
होइन, श्री सम्मानित अदालतको धज्जी उडाउने तपाईँ
कहाँ भनेको छु त श्रीमानलाई न्यायमूर्तिलाई मैले सम्मान गरेको छु, न्यायालयलाई जहिले पनि सम्मान गर्छु। बरु तपाईँ चाहिँ यसरी भिडियो गर्दै हुनुहुन्छ कि तपाईँलाई यो राख्नै अप्ठ्यारो हुने गरी होइन।
होइन, कुन कुन कुसुले त्यसो गरेर त त्यस्तो क्वेसन सोध्यो ठ्याक्कै?
होइन, कुन कुसुले भन्दा पनि तपाईँले पहिलो कुरो त्यहाँ भएको बयानबाजीका कतिपय कागजातहरू बाहिर निस्किएका छन् र त्यो निस्किएको कागजात मैले पढेँ।
होइन, त्यो निकाल्नै मिल्दैन, कसले निकाल्यो त?
अब आयो त सोसियल मिडियामा आयो त्यो कुराहरू, सोसियल मिडियामै आइसकेपछि हामीले त्यही अब त्यो कसले निकाल्यो भन्ने कुरो मलाई थाहा छैन, तर मैले कता कता झाटक झुटुक पढेको थिएँ र त्यस्तो नहोस् म यही चाहन्छु।
गोप्य गोप्य होइन, गोप्य इजलासमा भएको कुरा कसले निकाल्यो? तपाईँले ल्याउन पाउनुहुन्छ त्यसरी?
अब हामीले धेरै तनाव लफडा पनि नगरौँ, किनभने
होइन, त्यसमा बयान चाहिँ, त्यसमा एन्सर चाहिँ के आयो र गायिकाजीको, त्यो पनि बताइदिनु।
होइन एन्सर के आयो कसो आयो भन्ने कुरो त्यसलाई इन्कारी बयान दिनुभएको छ, त्यस्तो नगर्नु होला, विडम्बना हो भन्ने टाइपको उहाँले हुँदै नभएको कुरा हो। पलजी एउटा राम्रो मान्छे हो भन्ने अर्थमा गर्नुभएको छ र जुन बलात्कार अथवा करणी भनियो।
चुनाव जित्नको लागि चुनाव चिन्ह पनि आकर्षित चाहिन्छ। अहिलेका पार्टीहरूको चुनाव चिन्ह हेर्दै चुनाव नदिउँ नदिउँ झ्याउ लाग्दो लाग्दो खालको छ, तर हाम्रो पार्टीको चुनाव चिन्है देखाइदेऊ त। मतपत्रमा यस्तो गरेर हेर्दाखेरि नै दिउँ दिउँ लाग्दैन।
स्क्रिनमा देखिराख्नु भएको छ युवा नेता पुन्य गौतम, त्यसै गरी नेपाली चार्ली तिलक कार्की, दुईजना हुनुहुन्छ। विशेष गरी आज आमा आज नै कुशी औँसी पनि परेको छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ र समग्र समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। दुवैजनालाई स्वागत छ, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद। Happy mother's day. मैले धेरै वर्ष अगाडि आफ्नी परम पूज्य माताज्यू हिमादेवी गौतम र केही वर्ष अगाडि परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतमलाई मैले गुमाएँ र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। मैले आफ्नो आमालाई बुवालाई मिस गरिरहँदा धेरै दुःख लागेको छ।
चार्लीजी त रुन थाल्नुभयो जस्तो छ,
ह्याप्पी मदर्स डे। अब त्यस्तो मदर्स डे त्यो केही छैन त्यस्तो, म अब रुन लागेको त होइन। अब यस्तो अब आज आमा औँसी हो र विशेष गरेर आमाको मुख हेर्ने दिन, अब आमाको मुख हेर्ने दिन, आमालाई खुसी राख्ने दिन, आमालाई के मिठो खानेकुरा लगाएर खुवाउने दिन होइन।
आमा खुवाउने, आमाकै काख न्यानो छ भन्ने एउटा गीत गाइदिनु त।
तपाईँले के खुवाउनु भयो त? होइन, तपाईँले के खुवाउनु भयो आमालाई?
अब त्यही हो, भेटघाट हुन नपाए पनि धेरै अब दूरमा छु म, मतलब टाढाको दूरीमा छु होइन। अब बुवा मम्मीहरू त अब आमा त हुनुहुन्छ घरमा
होइन, तपाईँले के खुवाउनु भयो आमालाई?
होइन। अब त्यो फोटोमै अलिकति खुवाएँ होइन। अब
ए भनेपछि आफैले खाना नपाएको बेला आमालाई कसरी खुवाउने भने जस्तो कुरा आयो त पुण्य दाइ।
होइन त्यस्तो होइन, अब यहाँ हुनुहुन्न नि त, कसरी खुवाउनु।
आमाकै काख न्यानो छ भन्ने सचिनको गाइदिनु त।
र मैले यही टार्गेट गरेर एउटा गीत जुन लेखेको थिएँ, मेरो शब्द सङ्गीत र सचिन बाबुले गाउनुभएको थियो, त्यो गीत आज म अलिकति गाउँछु।
आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ, उकाली ओह्राली धाउँछु म, यही वन पाखा प्यारो छ।
वाह
हलो र जुवा खेत जोत्छन् बुवा, बिउ छर्छिन् आमाले। न स्कुल धाएँ न पढ्नै पाएँ, टाइम पाइन घरकै कामले। ढेँडो र आटो प्यारो छ, ढेँडो र आटो प्यारो छ, गोठालो पनि धाउँछु म, यही देशकै माटो प्यारो छ।
वाह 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 वाह।
जय होस्।
जय होस्, कसको जय होस्? चार्लीकै पुण्य सरको जय होस्।
हजुर, होइन, अब हाम्रो सम्पूर्ण अनुप सरदेखि लिएर हाम्रो सम्पूर्ण पत्रकारज्यूहरूको आज जय जय होस् भन्न चाहन्छु। आज आमाको मुख हेर्ने दिनमा हाम्रो सम्पूर्ण होल टिमले अब आमाको मुख हेर्नु होला भन्न चाहन्छु।
जस्तो हजुर,
यतिखेर म पलजीलाई मिस गरिरहेको छु। पलजी अहिले तनहुँ कारागारमा हुनुहुन्छ। उहाँको परम पूज्य माताजीको फोटो अहिले सेयर भइरहेको छ पलजी र उहाँको, र उहाँको आँखाबाट आँसु बगेर आमा पनि मुटु रोगी हुनुहुन्छ, साह्रै मिस गर्नुभएको छ। यो धरतीमा आमाभन्दा ठुलो कुरो केही हुँदैन। 10 धारा दुध खुवाएकी आमाले आज पलजीलाई मिस गरिरहनु भएको छ। आमा तपाईँ नरुनु होला, तपाईँ नेपालको सच्चा आमा हो। सके 22 गते बढीमा हुँदै नभए पनि यही वैशाख 29 गते भित्र पलजी अवश्य रिहाई भएर तपाईँको काख पल्टामा लुटपुटिन आउनुहुन्छ र मलाई आशा छ। र पलजीलाई म यही भरोसा दिलाउन चाहन्छु, ह्याप्पी मदर्स डे भनेर पनि यो भन्न चाहन्छु।
जस्तो चार्लीजी तपाईँको परम मित्र कहाँ हुनुहुन्छ? मिताज्यू, तपाईँको मिताज्यू कहाँ हुनुहुन्छ?
हजुर,
आज त सँगै देखिएन, अस्ति हानाहान परिरहेको थियो।
त्यो अब मिताज्यू सीताज्यू कता हुनुहुन्छ होइन, अब त्यो उहाँलाई मैले भेटेको छैन। अब उहाँको एकदम अब आक्रोशमा आउने बानी छ। अब
होइन, चार्लीलाई धोबी हाने अरे भन्ने कुरा छ नि।
होइन, हान्ने कुरो त हुँदैन। अब चार्लीलाई त त्यही हो, अब यसो छोए जस्तो गर्ने हो होइन, हान्न त अब छुन्ने त कुरै छैन, किनभने अब चार्लीलाई छुनु भनेकै अब इन्टरनेसनल बम विस्फोट हुनु हो। जस्तो अहिले तपाईँको यो रसिया र युक्रेनको जसरी चाहिँ भइरहेछ होइन, चार्ली भनेको इन्टरनेसनल बम टाइपको मान्छे हो होइन।
होइन होइन, पैसै डनलाई तपाईँको प्रिय भाइहरू किन मिल्न सक्दैन कुनै? अलिकति यो खुलाइदिनु त ठ्याक्क।
अब तपाईँलाई मैले के भनौँ, अब यस्ता यस्ता बखेडाहरू झिकेर मान्छेलाई जुदाउने बजाउने सिङ जुरा भएको मान्छे जस्तो बनाउने यो काम कृपया नगरिदिनु होला। किनभने सोसियल मिडियाले गरिब दुखी रोगी असहाय अपाहिजहरूलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता मैले राखेको छु।
होइन, के को उपलक्ष्यमा तपाईँले यो कोट खोल्नुभयो, तपाईँको ज्याकेट?
होइन, अब यो मेरो काम छ ल,
होइन, उहाँ चार्लीजीसँग मिल्यो भनेर हो क्या हो तपाईँको?
र यो मेरो आफ्नो आवश्यकताको आधारमा हो। र सबभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ के भने सोसियल मिडियाले शान्ति कायम राख्ने हो, अशान्ति खड्जङ्गी मचाउने होइन। तपाईँ दोस्रो तपाईँ चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै सेकेन्ड ऋषि धमला बन्ने रफू चक्करमा
होइन, तपाईँ आफै तपाईँको प्रिय भाइहरूलाई आफै मिलाउन सक्नुहुन्न अनि मलाई तर ऋषि धमला त तपाईँसँग बिच्किनु भएको छ अरे, तपाईँले अस्ति फोन हानेर तपाईँले नाना भाती कुरा गर्नुभएको छ अरे, तपाईँले जेल परेको कुरा गर्नु पऱ्यो, उहाँमाथि उहाँको चरित्र हत्या गर्नु पऱ्यो तपाईँले पिएनपी मिडियामा भन्ने कुरा आएको।
त्यो तपाईँको अनुमान हो। ल कस्तो कुरो गर्नुहुन्छ तपाईँ? पिएनपी मिडियाको इन्टरभ्यूले त उहाँको व्यक्तित्व कृतित्व मजाले उजागर गरेको छ।
होइन, म अहिले फोन लाउन सक्छु, फेरि विचार गर्नुहोस् तपाईँ।
उहाँले होइन, तपाईँ फोन लगाउनुहोस् वा जे गर्नुहोस् त्यो तपाईँको इच्छाको कुरा हो। उहाँ प्रजातान्त्रिक स्वभावको मान्छे हो, हरेक कुरालाई उहाँले सहज रूपमा लिनुहुन्छ, टेक it very easily. यो विषयमा धेरै नजा
होइन, जस्तो अब तनाउतिरको अघि कुरा गर्दै हुनुहुन्थ्यो, तनाउ अदालततिर चर्चा छ अरे भन्ने सुन्दैछु।
के भन्नुहुन्छ यार, यस्ता कुरा
होइन, वकिल साहबहरूले चर्चा गरेर तपाईँको होइन,
अश्लील ढङ्गले इन्टरभ्यू नगर्नुहोस्, म तपाईँलाई सुझाव दिन्छु।
होइन, वकिल साहबहरूले बयान लिँदाखेरि
म एउटा सभ्य मान्छे हो, पुन्य गौतम यस्ता शब्द पनि सुन्न तत्पर छैन।
होइन, तर वकिल साहबहरूले बयान लिँदाखेरि त गायिकाको बयान लिँदाखेरि त वकिलको चर्चा भयो नि त त्यहाँनिर।
होइन, एउटा कुरो के भने नाबालिकाको आफ्नो प्राइभेसीमाथि हमला गरेर फलानाको तपाईँकोमा के भयो भनेर त्यस्तो कस्तो अनुभूति भयो भनेर सोध्न पाइँदैन। नाबालिका भनेको नाबालिका, नाबालिका साबालिका कसैलाई पनि व्यक्तिगत रूपमा यस्ता नाजायज प्रश्न राखेर यो लज्जा बोध गराउने, यो लाज मर्नु कुरो गर्न पाइँदैन। न्यायमूर्ति न्यायाधीशको अगाडि यस्तो आल्तु फाल्तु वाहियात किसिमको प्रश्न राख्नु भनेको के? हाम्रो सोसाइटी कता गइरहेको छ? त्यसैले गर्दाखेरि
होइन, न्यायमूर्तिले नै यसो प्रश्न राखेको छ भन्ने त्यो 29 नम्बरको क्वेसन कसले हो त बताइदिनुहोस् तपाईँले।
न्यायमूर्तिले होइन, खबरदार, न्यायमूर्तिको सामु, न्यायमूर्ति भने वकिल होइन, न्यायमूर्तिको सामु प्राइभेट वकिलले यस्तो प्रश्न राखेको कुरो।
होइन, तपाईँले श्रीमानको फेरि तपाईँले चाहिँ चरित्र हत्या गर्नु पाउनुहुन्न है श्रीमानको।
एउटा कुरो के भने तपाईँ आफै फस्ने काम नगर्नु क्या।
होइन, श्रीमानको तपाईँले चाहिँ झद्दी उडाउने,
मैले कहाँ भनेको छु त श्रीमानलाई न्यायमूर्तिलाई मैले सम्मान गरेको छु।
सम्मानित अदालतको झद्दी उडाउने तपाईँ।
न्यायालयलाई जहिले पनि सम्मान गर्छु। बरु तपाईँ चाहिँ यसरी भिडियो गर्दै हुनुहुन्छ कि तपाईँलाई यो राख्नै अप्ठ्यारो हुने गरी होइन होइन, कुन कुसुले भन्दा पनि तपाईँले पहिलो कुरो त्यहाँ भएको बयानबाजीका कतिपय कागजातहरू बाहिर निस्किएका छन् र त्यो निस्किएको कागजात मैले पढेँ।
होइन, कुन कुन कुसुलेले त्यसो गरेर त त्यस्तो क्वेसन सोध्यो ठ्याक्कै? होइन, त्यो निकाल्नै मिल्दैन, कसले निकाल्यो त?
अब आयो त सोसियल मिडियामा आयो त्यो कुराहरू, सोसियल मिडियामै आइसकेपछि हामीले त्यही अब त्यो कसले निकाल्यो भन्ने कुरो मलाई थाहा छैन, तर मैले कता कता झाटक झुटुक पढेको थिएँ र त्यस्तो नहोस् म यही चाहन्छु।
गोप्य गोप्य होइन, गोप्य इजलासमा भएको कुरा कसले निकाल्यो? तपाईँले ल्याउन पाउनुहुन्छ त्यसरी?
अब हामीले धेरै तनाव लफडा पनि नगरौँ, किनभने
होइन, त्यसमा बयान चाहिँ, त्यसमा एन्सर चाहिँ के आयो रे गायिकाजीको, त्यो पनि पत्ता।
होइन एन्सर के आयो कसो आयो भन्ने कुरो त्यसलाई इन्कारी बयान दिनुभएको छ, त्यस्तो नगर्नु होला, विडम्बना हो भन्ने टाइपको उहाँले हुँदै नभएको कुरा हो। पलजी एउटा राम्रो मान्छे हो भन्ने अर्थमा गर्नुभएको छ र जुन बलात्कार अथवा करणी भनियो यो नि नाजायज झुटो कुरा हो भन्ने कुरो त उहाँले अन्तत सत्य बयान दिनुभएको छ, तपाईँलाई थाहा छ। अन्तत उहाँले बकपत्रमा यो सब कुरो उल्लेख गर्नुभएको छ।
होइन, जताततै तपाईँको चर्चा छ, कहिले फोहोरमा होस्, कहिले मोहरमा होस्, कहिले नोटमा होस्, कहिले भोटमा होस्, तपाईँको चर्चै चर्चा।
अब गरौँ के म, what can I do?
होइन, हिजो पनि तपाईँको कुनै एउटा कार्यक्रममा चर्चा भएछ,
कुनमा
उनीहरूलाई शून्य बनाउन खोजे हो नि यहाँ कुसुलेहरूले।
पुण्यलाई शून्य बनाउन खोज्नेहरू आफै मार्च शून्यमा पुग्नेछन्। पुन्य गौतम भने देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको एउटा देशभक्त योद्धा हो र मलाई कुनै पनि धन्दा सेठ कुसुलेले छिर्के हान्दैमा, कसैले मेरो खुट्टा तान्दैमा म पछाडि पर्ने मान्छे होइन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार।
होइन, पुण्यलाई शून्य बनाउन खोजे हो, पुण्य हो कि शून्य? तपाईँ त
केमा आयो त्यस्तो हो? के भयो, के भयो?
होइन, त्यो भिडियो हेर्नुहोस् तपाईँले। होइन, एनटिभी प्लसमा मैले हिजो देखाएको थिएँ एउटा त्यो प्रोमो कि स्रोमो के भन्छ त्यसलाई।
भिडियो कहाँ आयो? एनटिभी प्लस ओएसआर को कुरा गर्नुभएको होला। खबरदार, एउटा प्रस्तोताले कमेडी प्रस्तुति दिने क्रममा बालेनजी पनि त्यहाँ हुनुहुन्थ्यो कि क्या हो, उहाँहरूलाई साक्षी राखेर मेरो फोटोलाई चुनाव चिन्ह बनाएर मेरो ठ्याक्क फोटो रहेछ त्यहाँ, स्वस्तिक छाप ड्याममा मेरो निधारमा ठोकिएको छ।
होइन, अर्को
खबरदार, म माथि मानहानि भयो, के मैले त्यो आधारमा मुद्दा लड्नु पर्ने हो? म यो मात्रै होइन, पहिलोचोटि धेरैचोटि यस्तो मेरो फोटोको दुरुपयोग भएको छ। घरि सिम्पेच लगाएर राजा बनाइदिन्छन्, घरि के गर्छन्।
भोट हान्ने भनेर यो पनि देखाइएछ नि त, मुक्का पनि देखाइएछ नि त, कस्तो खालको भोट हान्न खोजेछ तपाईँलाई?
अब के के हो तपाईँ हेर्दै जानुहोस्, यो भाउतोमा तपाईँ नपर्नुहोस्, फेरि तपाईँलाई पनि म साइबर क्राइम हालिदिन्छु।
होइन, तपाईँको रामधुलाई गर्न खोजे हो टोलीले? होइन, तपाईँलाई रामधुलाई गर्न खोजे हो साथीहरूले?
अब तपाईँलाई नि श्याम धोबी धुलाई श्याम धुलाई तपाईँमाथि होला।
होइन, मुक्का देखाएका छन् भोट केमा भन्दाखेरि।
म त एउटा कुरा के भन्न चाहन्छु भने मेरो बारेमा अन्टसन्ट बदनाम हुने गरी, मलाई रोस्ट हुने गरी कृपया तपाईँहरूले कुनै पनि प्रोग्राम नगरिदिनु होला। दुर्गेशले जसरी एउटा लिगल स्टेप लिन खोजेका थिए पहिला, त्यसपछि बाध्य भएर उनीहरू पछाडि हटेका थिए पहिला यस्तै एउटा प्रोग्राममा। अब मैले मेरो डिफेन्स गर्नको लागि मेरो फोटोको दुरुपयोग गर्ने विरुद्ध म मानहानिमा जान सक्छु है।
होइन, जानुहुन्छ कि सक्नुहुन्छ?
सही कुरो पुण्य दाईको, सही कुरो हो यो, सही कुरो, सही कुरो।
होइन, अब जाने हो।
पूर्ण दाइ अरे तपाईँ फेरि
पुण्य दाई भनेको छु मैले।
विचार गर्नुहोस् नि फेरि।
कसले पुण्य दाई?
ए के हो?
तेरिका
उठाउनुहोस् साथीलाई, किन लडाउनु भयो तपाईँले?
जहिले पनि उहाँको समस्या यही हुन्छ। पोलियो खानु भएको छ कि छैन?
ए पोलियो त खा हो।
पोलियोको थोपा ल ल तेरिका नगर्नु न।
अरे भाइ
तपाईँहरू पनि त्यहाँ खाल्डो खनेर राख्नु भएको थियो कि क्या मान्छे लड्ने गरी?
तपाईँ झेलझाल छेलझाल गर्ने, पेलपाल गर्ने, माफ माग्नुहोस्।
ल मैले कहाँ ठेलेको छु?
किन ठेल्नुभयो तपाईँको साथीलाई?
तपाईँ देख्नु भएन? तपाईँले ठेल्नुभयो कि क्या हो? जादु टुना गर्नुभयो कि क्या हो?
किन ठेल्नुभयो? माफ माग्नुहोस् भन्दैछु मैले, विचार गर्नु।
अब उहाँलाई सोध्नुहोस् यो विषयमा, म बोल्दिनँ।
चार्लीजी तपाईँलाई ठेले हो उहाँले?
होइन, उहाँले ठेल्नु भएको त होइन, यहाँ खाल्टो अलिकति रहेछ। ओ गर्दाखेरि यहाँ यो लत्तै फेरि नि ढलला अलिकति।
फेरि फेरि पर्नु होला, चोट त लागेन नि।
चोट त यहाँ अब हल्का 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 लाग्यो, धेरै त त्यस्तो लागेन।
तपाईँ माफ माग्नुहोस्, किन ठेल्नुभयो उहाँलाई?
ल यो इन्टरभ्यू छोडिदिनुहोस्, अब यो तनाव भयो।
होइन, किन लडाउनु भयो उहाँलाई? तपाईँ अरूको रिस, अरूले रोस्ट गर्यो भन्दैमा तपाईँको साथीलाई
तपाईँको प्रश्नले उहाँ उत्तेजित हुनुभयो र अलिकति चम्किएर कुरा गर्न खोज्दा कुर्सीको खुट्टा असन्तुलित भयो। गणेशमानको कुर्सी भने जस्तै कुर्सीको खुट्टा।
भाँचिएर
सिकाउनु भयो चार्लीलाई?
मैले किन सिकाउँछु? बरु तपाईँले सिकाएको भए भन्नुहोस्।
अनि किन लड्नु भयो त उहाँ? उहाँ किन लड्नु भयो त्यसो भने?
के थाहा मलाई, तपाईँ कस्तो ग्याङ बाँसको थानमा साह्रो गरा जस्तो धेरै नकराउनुहोस्, यो इन्टरभ्यू अब चल्दैन, बन्द
होइन, के
होइन, अब यो
गरिदिनुहोस्।
दाना दुनी पनि फुट्यो क्या चार्लीको?
होइन, फुट्न त फुटेको छैन।
होइन,
यस्तो छ कि तपाईँको यहाँ यो कमालो माटो छ, यो कुर्ची यो
होइन, दानादुनी फुट्यो क्या तल मुनि हेर्दै हुनुहुन्छ?
ल
फुटे फुट्छ, छोडिदिनुहोस्, छोडिदिनुहोस् कुरा होइन।
होइन, तपाईँ आज चाहिँ बिजुली पानी चढाएर आउनुभयो क्या, लड्नु भएन?
बिजुली पानी मैले चढाए होइन, नेपाली चार्लीले कहिले पनि बिजुली पानी चढाउँदैन।
तर उहाँले भन्नु यता हात झल्काएर पुणे दाईपट्टि उहाँले सङ्केत गर्नुभयो फेरि
राखे पानी चाहिँ तपाईँले चढाउनु भयो होला।
होइन, म अब हात त यस्तो यस्तो गर्नु त पाइयो नि त। चार्लीको भनेको हाइड्रोलिक सिस्टममा चलिरहन्छ यो। अब सबै राखे पानी, बिजुली पानी, यो बिजुली पानी भनेको बेलुका मात्रै बिजुली बल्छ, त्यो बिजुलीमा कहाँबाट पानी आऊ होइन।
राखे पानी चढाउनु भयो त्यसो भने तपाईँले?
राखे पानी भने त त्यो राँकोमा पानी नै हुँदैन नि। त्यो हो। र विशेष गरेर अब आज अब आमाको
होइन, हामी अब चाहिँ आमाको मुख हेर्ने दिनमा छौँ विशेष। तपाईँले चाहिँ फेरि आमाहरूको अपमान गर्न पाउनुहुन्न।
होइन, मैले कुनै पनि आमाको अपमान गरेको छैन। म चाहिँ आमालाई सम्मान गर्ने मान्छे हो र मैले आमाको काख प्यारो छ भन्ने गीत निकालेँ। अहिले आमा 2 निकाल्दैछु होइन। नरुनु ए आमा मेरो देश रोए पनि, अब यो अहिले फेरि नेक्स्ट मेरो गीतहरू आउँदैछ होइन। अब किनभने सबै आमाहरूलाई माया गर्ने हो, पुण्य दाइले पनि त्यस्तै माया गर्नुहुन्छ, मैले पनि त्यस्तै माया गर्छु होइन। त्यो भएको भएर अब हामी चाहिँ एउटा देशभक्ति मान्छे हौँ र म एउटा प्यारोडी गीत गाउन चाहन्छु जुन अहिले चुनावको माहौल चलिरहेको छ, त्यो विषयलाई पनि ऊ नभए म एउटा गीतै गाउँछु ल। अहिले यो आमाको मुख हेर्ने दिन भएको हुनाले घाम झरे फेदी खोलामा, होइन म गाउँछु, म गीत मेरो मुखले गाउने हो, तपाईँले मेरो मुखमा भोटे ताल चलाउनु भएको छ
होइन, तपाईँले कसले गीत गाउनु भन्यो? कसले गाउनु भन्यो? होइन, बन्द गर्नुहोस् क्यामेरा, हुँदैन। पुणे दाइले गाउनुभएको सुन्छु, पुणे दाइले गाउनुभएको सुन्छु म गीत।
होइन। उहाँले यस्तो नि त कलाकार म हो, उहाँ युवा नेता हो, त्यो भएर गीत मैले गाउने हो, कमेडी मैले गर्ने हो, त्यो भएर म
भनेपछि तपाईँ कलाकार हो नि त, भनेपछि के पुण्य दाइ चाहिँ कलाकार हो त?
कलाकार हो,
आएको कुरा गर्नु तपाईँ।
उहाँ युवा नेता हो, म कलाकार हो। पुतलीकट मिलाएर यसरी बुझ्नुहोस्।
धेरै झुसेलकिरा टाइपको कुरा नगर्नुहोस् तपाईँ, धेरै वाहियात कुरा, केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो हो।
होइन, उहाँले तपाईँको अपमान गर्यो नि त, तपाईँ जस्तो दिग्गज मान्छेको।
यसो गरौँ,
होइन मैले गरेको छैन।
होइन होइन, चार्ली अपमान गर्यो, तपाईँ बस्नुहोस् त, बिदा मारेर जानुहोस्।
उठाउँ जाउँ, यो इन्टरभ्यू नै होइन, छोड्नु, बिदा सिधा मागिँदैन, लग्नु, टच नगर्नुहोस् अरूको शरीर।
होइन होइन, बिदा मारेर जानुहोस् तपाईँ, यहाँ बस्नुहोस्, यहाँ बिदा मारेर जानुहोस्, बिदा मारेर जानुहोस् तपाईँ।
तपाईँलाई पत्रकारको कोड अफ कन्डक्ट थाहा छ कि छैन?
होइन, बिदा मारेर जानुहोस् तपाईँ, बिदा मारेर जानुहोस् तपाईँ, यहाँ बस्नुहोस् एकचोटि।
प्रेस काउन्सिलको नियम आचार संहिता। ल
ल दुवैजना बस्नु, बिदा माग्नुहोस् तपाईँ। तपाईँ यहाँ चाहिँ जनताको अदालतमा बस्ने, मन परी बोल्ने, अनि बिदा नमागी जाने।
ल ल ल, छिटो गर्नु, छिटो गर्नु। कसले पो मन परी बोलेको छ, इजलासले फैसला गर्छ। ल ल,
ल अन्तिममा के भन्नुहुन्छ तपाईँको तमाम साथीहरूलाई, तपाईँको जनताहरूलाई? भोट केमा, नोटमा हो अहिले?
अब हामी दुखी छौँ,
रातो सूर्यको चर्चा छ बजारमा।
होइन दुखी छौँ, किनभने तपाईँ जस्तो ज्याद्रो अनौठो एक हिसाबले भन्नुपर्दा म्युजियममा राख्नुपर्ने पत्रकार छ आज यो ढङ्गको अन्टसन्ट र नसोचेको। हामी एउटा भावुकतामा थियौँ, तपाईँले यसलाई एकदम रुमानी बनाउन खोज्नुभयो र तपाईँसँग अब फेरि दोहोऱ्याएर इन्टरभ्यू गर्ने इच्छा छैन। धन्यवाद, नमस्ते।
नमस्कार।